Welcome to my new vlog. मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज म इभिनिङ वाकमा जाँदैछु, एक्लै गइरहेको छु साथीहरू। आज चाहिँ हाम्रो खेल भएन, साथीहरू चाहिँ आनसँग गएर मासुहरू पोलेर खाने विचार गरेका रहेछन्, अस्ति सल्लाह गरेर रहेछन्, त्यही भएर उतै जानुभएको साथीहरू। म चाहिँ एक्लै रुममा बस्दाखेरि झ्याउ लाग्यो कि, त्यही भएर एक्लै इभिनिङ वाक जाँदैछु अनि भिडियोहरू पनि बनाउँदैछु। भिडियो नहालेको धेरै भइसकेको छ नि त, त्यही भएर तपाईँहरू माझ भिडियो ल्याउनको लागि भए पनि म यसो इभिनिङ वाक जाँदैछु साथीहरू। यस्तै छ गाइस हाम्रो नजिकैको ठाउँहरू होइन। गर्मी घटिरहेको छ, अस्तितिर धेरै गर्मी भएको थियो। आँखामा चाहिँ के अरे किराहरू घुमिरहेछन् कि कस्तो दिस्ता बाँधिएको। नभेटेको भए हुने थियो। देख्न सक्नुहुन्छ गाइस, कस्तो आँखामा घुमिरहेछन् कि यो किराहरू। आज म तपाईँहरूमा हाम्रो कोरियाको हाम्रो नजिकै रहेको यो फिनिल हाउस कृषि फार्ममा फिनिल हाउस उसमा प्लास्टिक टनेलमा प्लास्टिकको टनेलहरूमा लिएर आएको छु। यहाँ चाहिँ बढाएको रहेछ आजकल अवस्था यस्तो भएको रहेछ होइन। पहिले चाहिँ सानो थियो, आजभोलि अलि बढाएर चाहिँ के के रोपिरहेछ टनेलभित्र होइन। यस्तो भएको रहेछ। म केही दिन यतातिर घुम्न पाएको थिइनँ, आउन पाएको थिइनँ। शनिबार शनिबार हाम्रो गेम चल्छ नि त, शनिबार आइतबारतिर हाम्रो गेम चल्छ, त्यही भएर म यतातिर आउन पाएको थिइनँ। आज यता यसो हाम्रो साथीहरू चाहिँ के अरे मासु खान, सामग्यपसाल खान उता आमसँग जानुभएको थियो, म चाहिँ गइनँ। त्यही भएर त्यो अवसर पारेर चाहिँ म यता घुम्न आएको छु, तपाईँहरूलाई देखाउँदैछु यता गाइजहरू होइन। एकदम रमाइलो ठाउँ छ गाइजहरू। यतातिर वरपर के भन्छ धानहरू रोपेको छ होइन। यतातिर खोला, नदी खोला छ, यतातिर चाहिँ धानहरू छ। यतातिर फेरि जङ्गल यस्तो दामी, एकदम दामी रहेको छ यो। यतातिर चाहिँ होइन झारी बन्न लागिरहेको छ। धेरै भएको थियो यतातिर नआएको, आज चाहिँ यता आएको छु र एकदमै परिवर्तन भइरहेको रहेछ होइन। यतातिर झारीहरू आएको रहेछ, यतातिर टनेल हाउसहरू बनाएको रहेछ, यता टनेल हाउस चाहिँ यस्तो धेरै बढाएको रहेछ होइन। देख्न सक्नुहुन्छ यता चाहिँ यता रहेको छ हाम्रो खोसामतालदेखि आउने यो के अरे नदी पानी, यो चाहिँ खोसामतालदेखि आउने छ। बाँध चाहिँ यो माथि बाँधेको छ होइन। यतातिर यो सबै धान खेतीहरू लगाइसकेको छ, धानहरू फलिरहेको छ होइन। यतातिर मान्छेहरूले माछा मारिरहेका छन्। अनि यस्तै छ गाइजहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै धानहरू जुरिरहेको छ होइन। हो, धानहरू अस्ति भर्खर, अस्ति एक दुई एक महिना, एक डेढ महिना अगाडि चाहिँ यतातिर भर्खर धान लगाएको थियो। आजभोलि यस्तो फल्न सुरु भयो, फलिरहेको छ। यस्तो छ होइन, एकदम रमणीय ठाउँ छ हाम्रो यता नजिकै खोसामताल भन्छ यतातिर। यो तालदेखि आएको पानी चाहिँ यता यहाँ पुरै ठाउँ छ। यतातिर यो बाटो बाटो हुँदै जाँदैछु। आजभोलि झाडीहरू पनि धेरै आएको रहेछ। एक दुई महिनामा आएको छुइनँ यता, त्यही भएर फेरि पनि तपाईँहरूलाई म आज फेरि सानो भिडियो बनाउँ कि भनेर मैले भिडियो बनाएको छु। हाइवे चाहिँ पर्छ हाम्रो, हाइवे यतातिर पर्छ होइन। एकदमै तीव्र गतिमा जान्छ यता हाइवे। यो चाहिँ कता कता जान्छ मलाई पनि थाहा छैन। यता चाहिँ फेन्तेक भयो, फेन्तेक हुँदै यता चाहिँ हुन्छ मतलब के पो जान्छ अरे, योङइन कता कता जान्छ अरे। म चाहिँ गएको छैन, त्यही भएर थाहा छैन। माछा मार्दैछन् यता, मेरो यतातिर देख्न सक्नुहुन्छ माछा मारिरहेछन्। ए दिनभरि रातभरि मेक्चु सोजुहरू खाएर यतैतिर यिनीहरूको बास नै यतै हुन्छ। सो गाइजहरू यस्तै छ। हाइवेमा चाहिँ गाडीहरू कुदिरहेछन् साथीहरू। यो चाहिँ हाइवे पर्छ गाइजहरू। यो एकदमै स्पिडमा चलिरहेछन् गाडीहरू होइन। देख्न सक्नुहुन्छ कति स्पिडमा चलिरहेछन् भनेर।
यो चाहिँ पुल हो। यस पुलमा चाहिँ हाइवे एकदम तीव्र गति विकासहरू होइन, पुलहरू देख्न सक्नुहुन्छ कस्तो मजबुत तरिकाले हालेछन् होइन। यस्तो सानो खोलामा पनि यो चाहिँ मानव निर्मित नै हो अरे, मान्छेले नै बनाएको हो अरे यो खोला चाहिँ। तर पनि यस्तो मजबुत पिलरहरू राखेर एकदमै यो हाइवे बनाएको छ कि एकदमै यस्तो छ साथीहरू। नेपालमा पनि यस्तो देख्न पाइयोस्, बिस्तारै बिस्तारै हुन्छ होला, आत्तिनु पर्दैन। वाउ, देख्न सक्नुहुन्छ गाइज, यस्तो यो यस्तो दामी छ कि यो रोड। यसमा यतातिर चाहिँ एक्सर्साइज गर्न गाडीहरू पनि आउँदैन। एक्सर्साइज साँझ बिहान एक्सर्साइज गर्नको लागि भोटेहरू कोरियनहरू आउँछन्। यस्तो बबाल छ कि यो ठाउँ, वा क्या दामी छ एक्सर्साइजको लागि। कुट्नुपर्छ यस्तो होइन। म अलि पछि आउँछ मेरो एक्सर्साइज, किनकि अलिकति पेट पनि बढिरहेछ नि त। देख्न सक्नुहुन्छ मेरो पेट होइन, यो अलिकति घटाएपछि फिट एन्ड फाइन हुन्छ कि। आजभोलि अलिकति असहज पनि भइरहेको छ पेट ठुलो भएर। ल है साथीहरू, म अझै पनि यात्राको क्रममा नै छु। एकदमै शीतल भइरहेको छ। औ सिरसिर हावा त चलेको छैन, तर गर्मी पनि भएको छैन क्या आजभोलि। बिस्तारै बिस्तारै गर्मी घटिरहेको छ। एकदमै फ्रेस हुनुको लागि भने यो ठाउँ चाहिँ एकदमै ठाउँ सुन्दर रहेको छ क्या। अझ अलिकति वाक, अलिकति रनिङ गर्नुपर्छ, यस्तो दामी छ कि। अस्तितिर कोरियनहरूले चाहिँ एक्सर्साइज गरिरहेको थियो, आज चाहिँ आएको छैन रहेछन्। एक्सर्साइजको लागि बनाएको हो कि खै के को, नत्र भने गाडीहरू खासै पनि गाडीहरू हिँड्दैन। बाटो चाहिँ बबाल बनाएको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ यत्रो बाटो छ कि पुरै हाइवे जतिको। नेपालमा त हाइवे यत्रो हुँदैन नि, नेपालको हाइवे भन्दा पनि दामी पिच गरेर होइन यस्तो बबाल छ कि। नेपालमा पनि नपुगेको त होइन, पुगेर आएको, पुगेकै छ। नेपालको भौगोलिक अवस्थाले पनि साथ दिएन नि त होइन। अब यत्रो अग्लो अग्लो पहाडहरू छ होइन, यस्तो यस्तो भिरहरू छ भिर पाखाहरूमा होइन। यस्तो कोरियन जस्तो अलिकति भौगोलिकले पनि साथ दिएको भएपछि नेपालमा पनि केही न केही त हुन्थ्यो। त्यो पनि हो एउटा कुरा। फेरि राजनीतिक अवस्था पनि ठिक छैन नि त नेपालको, त्यही कारणले गर्दाखेरि नेताहरूको अवस्था, नेताहरू चाहिँ अलिकति आफ्नो काम अथवा आफ्नो जिम्मेवारी वहन गरेन नि त जनताको लागि चाहिँ। झुठा आश्वासनहरू गरेर सत्तामा पुगेपछि आफ्नो आश्वासनहरू दिएको, जनतालाई दिएको आश्वासनहरू पनि पुरा नगरेको अवस्थाले गर्दाखेरि भ्रष्टाचारी मौलाएको छ, सुशासन छैन होइन। यस्तै कुराहरू छ। राजनीतिक कुराहरू मलाई आउँदैन, तर पनि कहिलेकाहीँ अब यसरी अर्काको ठाउँमा आएर यसरी दुःख गरेर पसिना गरेर दुःख गरेर अब नेपालमा यतिको पसिना बगाएर नेपालमा गर्न सकिएपछि त राम्रै हुन्थ्यो भन्ने लाग्छ। तर नेपालमा अवस्था छैन नि त, दुःख गरे पनि दुःखको फल आउँदैन होइन, दुःख गरे पनि दुःखको प्रतिफल पाउन सकिँदैन, दुःख मात्र हुन्छ होइन। त्यही भएर कहिलेकाहीँ राजनीतिक कुराहरू पनि गरिन्छ होला, तर त्यस्तो राजनीतिक कुरा मलाई आउँदैन।